उमक भात हो आइले। उमक भात हो हँदैन।
हात बनेन नै।
ल्यो, या यी मुन्टा बन्ना। ल्यो, अब त्यसो मुन्टा करो, अब यी थे बेरे मुन्टा।
घटना 2058 तिरको हो। करिब आजभन्दा 25 वर्ष अगाडिको घटना। यो घटनालाई धेरैले बिर्सिसकेका होलान्, तर यो पीडित परिवारले त्यो घटना अझै बिर्सन सकेको छैन। 25 वर्ष अगाडिको घटना भए पनि यो परिवारलाई अझै त्यो घटना ताजै छ। गेरुवा गाउँपालिका वडा नम्बर 6 बाजपुरका जगतप्रसाद थारु बेपत्ता हुनुभएको करिब 25 वर्ष पुगिसकेको छ। 25 वर्ष पुगिसक्दा पनि अहिलेसम्म पीडित परिवारले उहाँको बारेमा कुनै पनि आधिकारिक, यो राज्य पक्षबाट कुनै पनि आधिकारिक जानकारी पाउन सकेको छैन। जगतप्रसाद थारुकी पत्नी जानकी थारुका लागि बितेका 25 वर्ष केवल समयको अन्तराल होइन, लामो प्रतीक्षा, पीडा र अनुत्तरित प्रश्नहरूको कथा हो। 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा राज्य पक्षबाट पक्राउ परेर बेपत्ता पारिएका श्रीमान एक दिन घर फर्कन हुनेछ भन्ने आशामा उहाँले वर्षौं बिताउनुभयो। तर 25 वर्ष बितिसक्दा पनि जगतप्रसाद घर फर्कनु भएन। तत्कालीन शाही नेपाली सेनाले 2058 फागुन 13 गते सोधपुछ गर्ने भन्दै जगत प्रसादलाई घरबाट लिएर गएको परिवारले बताएको छ। सेनाले घरबाट लगेपछि उहाँको अवस्थाबारे परिवार लामो समयसम्म अनभिज्ञ रह्यो। स्थानीय सोमै थारूलाई त्यो समय अझै झलझल्ती याद आउँछ। 25 वर्ष आगेको घटना कुछ पत्ता बा अपनहन जुन ए।
पता का नहीं रही। खुद हमार दमा रहोई। यहाँ लेके रहे तो तेजू आई कि नहीं? अब उनका तो सोर्स फोर्स रहिन, उनके छोड़ दिन। अब हमारो इंटर सोर्स न फोर्स केस करी अब। अरे का करी अब, खोज लो करने, हाँ करने, अब नहीं भेटे तो अब का करी, अब सिमाइ लो।
ए, कहाँ कहाँ गेले खोजे?
अब ठाकुरद्वारा कि नहीं, गुलरिया कि नहीं, अब जहाँ तहाँ, जहाँ जहाँ पता लागे तो वहाँ जी ना, तो अब नहीं पता लगा तो ऐसे कहा।
जानकीका अनुसार ठाकुरद्वारामा रहेको तत्कालीन शाही नेपाली सेनाको ब्यारेकमा राखिएको जानकारी उहाँसँगै सेनाले लिएर गएको साथी तेजु थारू मार्फत जानकारी पाउनुभयो। त्यसपछि भने जगतप्रसाद कहाँ पुग्नुभयो, के भयो र उहाँको अवस्था कस्तो थियो भन्ने बारे परिवारले कुनै विश्वसनीय जानकारी पाउन सकेको छैन। 25 वर्षमा ऋतु फेरिए, पात्रो फेरिए, समयले धेरै कुरा बदल्यो, घर आँगनमा धेरै कुरा फेरिए, तर जानकी थारुको प्रतीक्षा फेरिएन। उहाँका आँखामा श्रीमान फर्कने आशा कहिल्यै मरेन। घरको मूल बाटोतिर हेर्दै उहाँ कुनै दिन जगतप्रसाद त्यही बाटो फर्कन हुनेछ कि भन्ने आशामा बसिरहनुभयो। तर त्यो बाटो हुँदै जगतप्रसाद कहिल्यै फर्कनु भएन। सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिका परिवारहरूमा थुप्रै समस्या रहेका छन्।
नमस्ते, म विश्वराज थारू, गेरुवा गाउँपालिका 1 बगैपुर। खास गरेर तपाईँले उठाउनु भएको विषय यो जनयुद्धकालमा या सशस्त्र द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिहरूको परिवारलाई अब थुप्रै विषयहरूमा समस्या रहेको छ। यद्यपि नेपाल सरकारले उनीहरू मृत छन् या जीवित छन् भन्ने कुरा अझसम्म केही अब भन्न सकेको छैन। त्यसको छानबिन हुन बाँकी नै छ। तर पनि उहाँहरूको घर परिवारमा व्यावहारिक कठिनाइहरू थुप्रै अब अगाडि आइराखेको छ। जस्तै उहाँहरूले अब राज्यले दिइराखेको सामाजिक सुरक्षा भत्ता उहाँले प्राप्त गर्न सक्नुभएको छैन। त्यसपछि उहाँकै बेपत्ता व्यक्तिको नाममा रहेको जग्गालाई के त अब अझसम्म पनि उसको परिवारको नाममा ल्याउन अब कठिनाइ भइराखेको छ, किनकि उहाँहरूले त्यो जग्गालाई कुनै ठाउँमा धरौटी राखेर या धितो राख्दाखेरि पनि राख्न नमिल्ने स्थिति नै छ। त्यसैले अब यो बेपत्ता परिवारहरूको हकमा थुप्रै त्यस्ता समस्याहरू छन्। यो विषयमा राज्यले छिटोभन्दा छिटो समाधान गर्ने पक्षमा जानुपर्छ र व्यावहारिक रूपमा त्यो परिवारमा आइपर्ने समस्यालाई समाधान गर्ने नीति अवलम्बन गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
जगतप्रसादको मृत्यु भएको भन्दै सरकारले पटक पटक गरेर परिवारलाई 10 लाख रुपैयाँ राहत उपलब्ध गराएको परिवारले जनाएको छ। तर राहतले उहाँको मनमा 25 वर्षदेखि गडेर बसेका प्रश्नहरूको उत्तर दिन सकेन। उहाँका लागि राहतभन्दा ठूलो कुरा श्रीमानको वास्तविक अवस्था थाहा पाउनु हो।
जगत प्रसादलाई कसले, किन र कहाँ बेपत्ता बनाइयो? उहाँ जीवित हुनुहुन्थ्यो कि मृत्यु भइसकेको थियो? यदि मृत्यु भएको हो भने कसरी भयो? उहाँको शव कहाँ छ? यी प्रश्नको उत्तर परिवारले 25 वर्षदेखि खोजिरहेको छ। जानकीले राहत भन्दा सत्य र न्याय महत्त्वपूर्ण रहेको बताउनुभयो। राज्यले श्रीमानको वास्तविक अवस्थाबारे सत्य जानकारी दिनुपर्ने उहाँको माग छ। 25 वर्षसम्म कुनै ठोस जानकारी नपाएपछि परिवारले अन्तत जगत प्रसादको कुशको शव बनाएर अन्तिम संस्कार गरेको छ। कुशको शव घाटमा पुर्याएर परिवारले आफ्नो संस्कार अनुसार उहाँको अन्तिम दाह संस्कार गरेको हो। 25 वर्षसम्म घरको ढोकाबाट फर्किने आशामा पर्खिएको व्यक्तिलाई परिवारले अन्तत मृत मानेर संस्कार गर्न बाध्य भएको छ। तर यो राज्यको प्रमाणित गरेको मृत्यु होइन। लामो समयदेखि कायम रहेको अनिश्चितता र प्रतीक्षाको अन्त्य गर्न परिवार बाध्य भएर गरेको संस्कार हो। कुशको शव अन्तिम संस्कार गरिरहँदा जानकीको 25 वर्ष लामो प्रतीक्षा औपचारिक रूपमा अन्त्य भएको छ। तर उहाँको मनमा रहेको सत्य र न्यायको खोजी भने अझै सकिएको छैन। जगतप्रसाद थारुको दाह संस्कार भयो, तर उहाँको मृत्युको सत्य अझै बेपत्ता छ।
अनि सब निकाल।